विश्वकप 2026मा जब नेपालले इङ्ल्यान्ड विरुद्धको खेलमा एउटा शानदार प्रदर्शन गर्यो, नेपालले हार बेहोरे पनि जुन खालको प्रदर्शन गर्यो, त्यसपछि विश्वका धेरै क्रिकेट लिजेन्डहरूले भनिरहेका थिए कि नेपालले अन्तर्राष्ट्रिय सिरिज खेल्न पाउनुपर्छ, फुल नेसनसँग अन्तर्राष्ट्रिय सिरिज खेल्न पाउनुपर्छ र त्यसको लागि पहल गर्नुपर्छ भन्ने कुरा भइरहेको थियो। र केही विश्लेषकहरूले, केही क्रिकेटका हस्तीहरूले त्यसको लागि पहल गर्ने कुरा पनि बताइरहेका थिए। र इङ्ल्यान्डसँगको खेलपछिको जुन पोस्ट म्याच कन्फरेन्स रहेको थियो, त्यो कन्फरेन्समा पनि नेपालका कप्तान रोहित पौडेलले त्यही आशयको कुरा बताइरहेका थिए कि हामी फुल नेसनसँग सिरिज खेल्न पायौँ भने हाम्रो अनुभवमा वृद्धि हुनेछ र हामी ठुला टिमलाई पनि हराउन सक्ने ल्याकत राख्छौँ भन्ने खालको भाव त्यहाँ जनाएका थिए। पक्कै पनि हो, नेपालले ठुला नेसनसँग खेल्न थाल्यो भने, लगातार श्रृङ्खला गर्यो भने नेपालले पक्कै पनि अनुभवमा आफूलाई तिखार्नेछ र जुन खालका छोटा र नजिकका साँगुरा हारहरू भइरहेका छन्, ती साँगुरा हारहरूलाई नेपालले जितमा कन्भर्ट गर्न सक्नेछ। जुन सम्भावनाको विषयमा, जुन आवश्यकताको विषयमा रोहित पौडेलले भनेका थिए तथा अन्य विश्वका क्रिकेट हस्तीहरूले भनिरहेका थिए, त्यो पक्कै पनि नेपालको लागि आवश्यक छ। तर पछिल्लो समयमा एउटा चर्चा बजारमा आइरहेको छ, विशेष गरी समर्थकहरू बीचमा एउटा चर्चा आइरहेको छ र त्यो चर्चा के रहेको छ भने नेपाल, बंग्लादेश र अस्ट्रेलिया बीच त्रिदेशीय एउटा T20I सिरिजको आयोजना हुनुपर्छ र त्यो नेपालमा हुनुपर्छ। र त्यो T20I series आयोजना हुने सम्भावनाका विषयमा केही कुराहरू रहेका छन्, केही तर्कहरू रहेका छन्। ती तर्कहरूलाई पेश गर्दै आम समर्थकहरूले बताइरहेका छन् कि अथवा आशा गरिरहेका छन् कि अपेक्षा गरिरहेका छन् कि नेपालले बंग्लादेश र अस्ट्रेलियासँग T20I series खेल्नुपर्छ। त्यसको हुनुको पछाडि एउटा तर्क रहेको छ, बङ्गलादेशले यो पटक T20 विश्वकपमा भाग लिएन, उसको अहिले अन्तर्राष्ट्रिय जुन तालिका रहेको छ त्यो खाली रहेको छ। त्यस्तै गरी नेपाल जसरी नै अस्ट्रेलिया पनि यो पटक सुपर एटमा प्रवेश गर्न असफल रह्यो र त्यो भइसकेपछिको अवस्थामा उसँग पनि अन्तर्राष्ट्रिय तालिका खाली रहेको अवस्थामा यस्तो सुनौलो अवसरलाई नेपालले सदुपयोग गर्छ भनेर आम समर्थकले सोच्नु स्वाभाविक कुरा हो र त्यो आशा गर्नु स्वाभाविक कुरा पनि हो र त्यो भइदिए नेपाली क्रिकेटलाई नराम्रो हुने कुरा पनि होइन। तर अब तथ्यमा जाउँ के नेपाल र बंग्लादेश र अस्ट्रेलिया बीच एउटा श्रृङ्खला हुने सम्भावना रहेको छ? मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यस्तो नलाग्नुको पछाडि केही तर्कहरू रहेका छन्, केही कारणहरू रहेका छन्। नेपालले एक हिसाबले जुन खालको प्रदर्शन गर्नुपर्ने हो विश्वकप 2026मा गरिसकेको छ। भलै नेपाली समर्थकहरूले इच्छा गरे अनुसारको र जुन कमिटमेन्ट लिएर नेपाली टोली गएको थियो वानखेडे स्टेडियममा, त्यो कमिटमेन्टलाई चाहिँ पुरा गर्न सफल भएन। तर अब विश्वकपको यात्रा अहिलेको लागि अस्थायी रूपमा टुङ्गिएको छ। अब नेपालले T20I सिरिजतर्फ भन्दा पनि अब नेपालले ओडिआईतर्फ ध्यान दिनुपर्छ। यो वर्ष नेपालले आफ्नो ओडिआई स्टाटस जोगाउनको लागि मेहनत गर्नुपर्ने देखिन्छ। यदि सम्भव हुन्छ, यदि कहीँ कतैबाट सम्भव हुन्छ, बंग्लादेश र अस्ट्रेलियासँगको नेपालको त्रिदेशीयसँग सम्भव हुन्छ भने पनि म त्यो त्रिदेशीय भन्दा पनि बरु बङ्गलादेशसँग नेपालले एउटा ओडिआई सिरिज नेपालमै अथवा बङ्गलादेश गएर खेल्न सक्यो भने त्यो चाहिँ नेपाली क्रिकेटलाई प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। नेपाल, बंग्लादेश र अस्ट्रेलियाको त्रिपक्षीय सिरिजको सम्भावना किन पनि छैन भन्दा अहिले नेपालमा जय ट्रफी चलिरहेको छ। जय ट्रफी मार्च 3सम्म चलिरहनेछ, मार्च 3 गते सकिनेछ। त्यसपछि मार्च 14मा नेपालले CWC league 2 का खेलहरू खेल्न गइरहेको छ। यो वर्ष नेपालले 16 खेल खेल्नेछ। त्यसकारणले जम्मा कति दिन समय बाँकी रहन्छ? जम्मा समय बाँकी रहन्छ 11 दिन। 11 दिन बाँकी रहँदा T20I series गर्नु कुनै पनि हिसाबले, कदम कदाचित कुनै पनि हिसाबले यो सही निर्णय हुँदैन, किनकि नेपालले ओडिआई खेल्न गइरहेको छ। ओडिआई स्टाटस बचाउनु पर्ने दबाब नेपालसँग रहनेछ। त्यो अवस्थामा T20I series हुने सम्भावना एउटा देखिँदैन। र त्यसपछिको कुराकानी गरौँ। त्यसपछि यदि बङ्गलादेशले चाह्यो, अस्ट्रेलियाले चाह्यो, इङ्ल्यान्डले चाह्यो भने पनि नेपालको तत्कालै T20I series जुन टेस्ट नेसनहरू रहेका छन्, टेस्ट नेसनसँग अहिले सिरिज हुने सम्भावना देखिँदैन। नेपालले सन् 2026मा एउटा मात्र अन्तर्राष्ट्रिय सिरिज जो टेस्ट नेसनसँग खेल्ने सम्भावना थोरै देखिन्छ, यदि टेस्ट नेसनहरू रेडी भएको अवस्थामा त्यो सम्भावना भएको महिना हो अगस्त। नेपालले जुलाईमा गएर खेल्न गइरहेको छ नेदरल्यान्डसँग, नेदरल्यान्ड्सकै भूमिमा गएर CWC league खेल्न गइरहेको छ। त्यो अवस्थामा अगस्तको महिना नेपालसँग खाली रहनेछ। त्यो अवस्थामा सबै हिसाबले पहल कदमी पुग्यो भने, क्यानको पहल कदमी पुग्यो र कुनै टेस्ट नेसन आउन सम्भावना रह्यो भने नेपालको घरेलु भूमिमा नै त्यो सम्भावना एकदमै क्षीण देखिन्छ। तर अन्तर्राष्ट्रिय भूमिमा पनि नेपालको त्यो सम्भावना अलिकति कहीँ कतै रह्यो भने त्यो अगस्तको महिनामा हुनेछ। अगस्त, त्यसपछि नेपालले अक्टोबरमा अर्को एउटा सिरिज खेल्न गइरहेको छ र नोभेम्बरमा नेपाल प्रिमियर लिग खेल्नेछ। एउटा सम्भावना अगस्तमा देखिन्छ, नत्र त्यो बाहेकको सम्भावनामा हामी समर्थकहरू पक्कै पनि चाहन्छौँ कि नेपालले बङ्गलादेश, अस्ट्रेलियासँग मात्र होइन अन्य सबै टेस्ट नेसनहरूसँग धेरैभन्दा धेरै सिरिजहरू खेलोस् भन्ने चाहना छ। तर त्यसको बावजुद पनि जुन खालको नेपालको यो वर्ष निकै टाइट सेड्युल रहेको छ, टाइट सेड्युल भइरहेको कारणले गर्दा मैले तत्कालको लागि पनि बङ्गलादेश र अस्ट्रेलियासँग कुनै पनि सम्भावना रहेको देख्न सकिँदैन। र अर्को कुरा के छ भन्दा नेपालले वेस्ट इन्डिजसँग अघिल्लो वर्ष जुन खालको सिरिज खेलेको थियो, T20 आईको सिरिज खेलेको थियो, त्यो T20 आईको सिरिज खेल्नको लागि कति पापड बेल्नु परेको थियो त्यो पारस खड्कालाई थाहा छ, त्यो थाहा छ चतुरबहादुर चन्दलाई पनि, अझ भनौँ सबैभन्दा बढी थाहा छ पारस खड्कालाई। यदि वेस्ट इन्डिजसँग खेलेको सिरिजमा जति नेपालको टिमले अथवा क्यानले जति खर्च गर्यो त्यति नै खर्च जय ट्रफीमा नेपालले गर्ने हो भने अथवा क्यानले गर्ने हो भने मेरो सामान्य हिसाबले सोच्दा पनि नेपालले 10 टोलीलाई नै कम्तीमा 3 महिना मल्टिपल डे क्रिकेट खेलाउन सक्ने बजेट रहन्छ भन्ने लाग्छ। र नेपालले नेपालमै हुने अवस्थामा मात्रै नेपालले अन्तर्राष्ट्रिय जुन टेस्ट नेसनहरू रहेका छन् ती टेस्ट नेसनहरूलाई बोलाउनु पर्नेछ भने अन्य देशमा गएर नेपालको आफ्नै आयोजनामा कुनै पनि T20 I series खेल्नु भनेको मेरो हिसाबले रहरको कुरा अर्को कुरा हो, तर त्यो कदाचित सही निर्णय पनि होइन। र नेपालले यो वर्षमा ODI status बचाउने एकमात्र लक्ष्य रहेको छ। त्यस कारणले पनि यो बेलामा T20 I सिरिजको विषयमा हामी समर्थकले सोचिदिनु पनि र दबाब दिनु पनि सही हो जस्तो मलाई लाग्दैन। त्यस कारणले पनि पछिल्लो समय बजारमा आइरहेका हल्लाहरू जस्तो नेपाल, बङ्गलादेश र अस्ट्रेलिया बीच T20 I series हुने कुरा, एउटा कुरा नेपालको सेड्युलले हिसाबले पनि यो सम्भावित देख्दिनँ, यो सम्भावना रहेको देखिँदैन। अर्को कुरा भनेको नेपाललाई यो वर्ष ODI status जोगाउनु पर्नेछ र नेपालले चाहन्छ अथवा नेपालले प्राप्त गर्छ त्यो अवसर भने नेपालले ODI सिरिजमा ती सिरिजहरूलाई कन्भर्ट गर्नुपर्नेछ। T20 I सिरिजको आवश्यकता मैले सन् 2026 देखिरहेको छैन। नेपालले ODI status बचाउनको लागि सम्भव भयो भने बङ्गलादेशसँग बरु उसैको भूमिमा गएर पनि एउटा या दुईटा ODI खेल खेलेर आउँदा पनि नेपाली क्रिकेटलाई राम्रो हुन्छ भन्ने लाग्छ। र यो वर्ष हामी आम नेपाली समर्थकहरूले पनि नेपालको ODI सिरिजको लागि बरु बढीभन्दा बढी क्यानलाई दबाब दिउँ अथवा शुभेच्छा प्रकट गरौँ ODI सिरिजको लागि। त्यो टेस्ट नेसनहरूसँग किन नहोस्, तर T20 I सिरिजको सम्भावना भने तपाईँ ढुक्क भएर बस्नुहोस्। नेपालले यो वर्ष कम्तीमा पनि जुलाईभन्दा अगाडि नेपालले कुनै पनि टेस्ट नेसनसँग T20 I series खेल्ने सम्भावना देखिएको छैन र आवश्यकता पनि रहेको छैन। अर्जुनले चराको आँखामा ताकेर निशाना लगाए जस्तै नेपालले यो वर्ष आफ्नो सम्पूर्ण शक्ति ODI status जोगाउनको लागि र सम्भव भएका 16 खेलहरूमध्येका सम्पूर्ण खेलमा जित दर्ता गर्नको लागि आफ्नो ध्यान लगाउनु पर्नेछ, आफ्नो मेहनत लगाउनु पर्नेछ। नेपाली समर्थक अथवा नेपाली टिम अथवा क्यान कसैले पनि T20 I सिरिजतर्फ ध्यान मोड्नु कदाचित सही कुरा हो जस्तो लाग्दैन नेपाली क्रिकेटको लागि। तपाईँलाई के लाग्छ? नेपालले यो अवस्थामा T20 I series गर्नु के नेपालको लागि सही निर्णय हुन सक्ला? मलाई लाग्छ नेपालले यो अवसर प्राप्त गर्यो भने नेपालले ODI series भने पक्कै पनि गर्नुपर्नेछ। तपाईँको राय, आफ्ना कुराहरू के लागिरहेको छ कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।